भिडै त हुन्छ।
दाइ तिमी कहिले हुन्छ? हल्लिएर यता
त्यसरी हल्लायो त है पुल त।
हल्लिया हो हल्लिया
हल्लाउनु कहाँ हल्लिनु होइन त? बाफ्रे कति हल्ला
जस्तै भएन।
ल है ल है।
हरि शरणम हरि शरणम।
देख्न सक्छौँ एकदमै भिड छ है जुन यो झुलुङ्गे पुलमा, र साथसाथै हल्लिएको पनि छ एकदमै।
राधे राधे
राधे राधे राधे राधे राधे श्याम राधे
राधे राधे राधे श्याम राधे
राधे राधे राधे।
त्यही त नि राधे राधे
हस्।
चाहिँ धेरै आए जस्तो छ। राधे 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 राधे
राधे राधे मैसा पऱ्यो भन्नु मजाले भन्छ त।
ल तपस्या गरे भगवान्ले परमात्माको साह्रै हल्लियो कि साँच्चै होला।
राम राम
डराउने मान्छे त कति डराउँछ नि।
यो पुल हल्लिएको हामी देख्न सक्छौँ होइन, लाग्छ कि एउटा भूकम्प गएको छ होइन, त्यसरी हल्लिरहेको छ हामी देख्न सक्छौँ है। एकदम धेरै भिड छ पुलमा चाहिँ। जे होस् आज एकादशी पनि र यतिखेर यहाँ मकर मेला पनि लागिरहेको छ, जुन चाहिँ ईश्वर कृष्ण महाराज गुरुको नेतृत्वमा त्यसरी यो
हरि हरि गङ्गे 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 हरि हरि गङ्गे हरि हरि गङ्गे।
भिड छ क्या। ल ल ल वारिपट्टि हेर्नु पर्यो।
ल है राम्रोसँग जानु, राम्रोसँग।
हामीले नास्ता खाने ठाउँ हो त होइन।
मलाई प्रकट गर्नुभयो कि मैले हजुरलाई प्रकट गरेँ? मैले हजुरलाई प्रकट गरेको हजुर पिता होइन। प्रेमसँग भन्नु हर हर अहमेव वरो नत्वम अहम प्रभुरहम प्रभु, परस्पर भन्तु काम। अहम प्रभु अहम प्रभु, म प्रभु म प्रभु। अब आपसमा विवाद गर्दा गर्दै युद्ध हुँदा आदि पुरुष ब्रह्मामा भगवान नारायणमा भयङ्कर युद्ध चलिरहेको। अब यो युद्ध हुँदा हुँदै पनि अलिअलि युद्ध होइन, पाशुपत अस्त्र र माहेश्वर अस्त्र दुईटा अस्त्र। माहेश्वर अस्त्र नारायणको छातीको लक्ष्य गरेर पाशुपत अस्त्र प्रयोग गर्नुभयो। भयङ्कर युद्ध।
तीव्र गतिले जाँदै हुनुहुन्छ ब्रह्माजी। जस्तो अहिले आधुनिक युगमा बनाइएका जो रकेटहरू छन् नि, तिनीहरू के स्पिड हिँड्छन् रे, त्योभन्दा अझै धेरै स्पिड ब्रह्माजी माथि जाँदै हुनुहुन्छ। पुरा मनको गतिले स्पिडमा जाँदै हुनुहुन्छ ब्रह्माजी। यता नारायण पनि तल कुदिराख्नु भएको छ, दौडिराख्नु भएको छ। स्तम्भ कहाँबाट प्रकट भयो, यसको आदि कहाँ छ, आदि कहाँ छ भन्दै भगवान नारायण पनि उता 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 जानुभयो। अन्त आउँदै आउँदैन, जति दौडे पनि आउँदैन। भगवान नारायणले सोच्नुभयो, ओहो हामी कहाँ यो अन्त खोज्न जाँदैछौँ, मैले अन्त भेटाउने हामीमा सामर्थ्य छैन। अनादिको कहिले आदि हुन सक्दैन, अनन्तको कहिले अन्त हुन सक्दैन। तर भगवान स्वयं जगदीश्वर भगवान भोलेनाथ हुनुहुन्छ। कसरी हामी अन्त भेटाउन सक्छौँ? जो परम ज्योति पावर हो त्यसको अन्त कसरी भेटाउने? आदि अन्त रहित भनेर हामीले शास्त्रमा पढेका छौँ, अनि उनको अन्त खोजेर भेटिन्छ त? ज्योतिको कहिले अन्त हुँदैन, आकाशको कहिले अन्त हुँदैन। प्रेमसँग भन्नु हर हर महादेव। अझै एकचोटि भन्नु हर हर महादेव। आजसम्म ठुला ठुला वैज्ञानिकहरूले पनि आकाशको अन्त भेटाउन सकेका छन्? कोही वैज्ञानिकले।
भक्तवत्सल भगवान को
जय
देवघाट दिव्य धाम को
जय हो
माता पिता सेवा आश्रम को आजको आनन्दको।
जय जय।
आज देवघाट धाममा यहाँ यस्तो जनसैलाब आएको छ। पूज्य किशोर शरण महाराजजी, पारी योभन्दा बढी भिडभाड छ। म भर्खर पारी आश्रममा माता पिता सेवा आश्रममा देवघाट दिव्य धामको जहाँ शिलान्यास भएको छ त्यहाँ पुगेर आएको छु। यद्यपि त्यहाँ पुगेर आउनको लागि लाग्ने समय भनेको जम्मा 10 मिनट 15 मिनट हो, तर यस्तो सैलाब जनसैलाब भक्तको सहभागिता आज 3 लाख भन्दा बढी भक्तको सहभागिता देवघाटमा भइरहेछ। दुईटा हात माथि गरेर सबैले हर हर महादेव, राधे राधे। दुईटा हात माथि गरेर सबैले ल अलि बेसरी ताली पिटाउ र हाँसौँ एकपटक, राधे राधे। देवघाट महामहोत्सव ऐतिहासिक सफल भयो कि भएन? यहाँहरू सबैले आशीर्वाद दिनुभयो, सफल भयो। एउटा काम गरौँ है, एकपटक सबै उठाउँ त भूमि सुधार गर्न पर्ने भयो। पण्डालभन्दा 10 गुणा बढी मान्छे बाहिर हुनुहुन्छ, त्यस कारणले उठाउँ त एकपटक सबै उठाउँ। आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला। सबै उठाउँ, सबै उठाउँ, सबै उठाउँ। दुईटा हात माथि गरौँ सबैले, जोरसँग ताली, राधे राधे, हाँसौँ एकपटक। अब थोरै थोरै अगाडि बढौँ सबै, थोरै थोरै अगाडि, यति अलिकति पनि ठाउँ नछोडिकन, अलिकति पनि ठाउँ नछोडिकन अगाडि बढौँ सबै कृपया। जो बाहिर हुनुहुन्छ उहाँहरू कृपया भित्र आउनुहोस्। एकैछिन महत्त्वपूर्ण कुरा म यहाँहरूलाई बताउँछु। हजार बस्नुपर्नेछ। सबै थोरै थोरै अगाडि बढौँ सबै, विशेष निवेदन छ यहाँहरूलाई। जो बाहिर हुनुहुन्छ कृपया एकैछिनलाई भए पनि भित्र आउनुहोस् त। जो बाहिर मेरो आवाज सुन्नुभएको छ थोरै समयको लागि मात्रै भए पनि भित्र आउनु सबै। उठाउन एकछिन नबसाउ न, एउटा भजनमा नाचेर बस्ने हो नि। ल मनोज बाबु स्केल दिनुहोस् त। हरे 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 राम आइयो देवघाट दिव्य धाम बनाउन, आइयो देवघाट दिव्य धाम बनाउन, आइयो देव, सबै नाचो सबै,
दिव्य धाम बनाउन,
आइयो देवघाट दिव्य धाम
बनाउन।
देवघाट धामको आइयो देवघाट
दिव्य धाम बनाउन,
ए आइयो देवघाट शिलान्यास गर्नलाई,
आयो देवघाट शिलान्यास गर्नलाई,
हे भगवान आइयो देव, दुईटा हात माथि सबैले जय जय हो,
देवघाट आयो देवघाट शिलान्यास गर्नलाई, आयो
नाचौँ सबै देवघाट धामको।
आयो देवघाट शिलान्यास गर्नलाई, आयो देवघाट शिलान्यास गर्नलाई, आयो देवघाट शिलान्यास गर्नलाई, आयो देवघाट शिलान्यास गर्नलाई
अब सबैले मेरो साथमा गाउनु है, हुन्छ? ल देवघाट दिव्य धामको शिलान्यास गरौँ, देवघाट
दिव्य धामको शिलान्यास गरौँ।
अलि भएन है, सबैले गाउनुहोस् न। दिव्य धामको शिलान्यास गरौँ।
भएन।
अझै आवाज कम आयो, किन? भोक लाग्यो।
दिव्य धामको
शिलान्यास गरौँ हरिहर भगवानको
हरिहर भगवानको
शरणमा परौँ, शिलान्यास गर्नलाई आयो देवघाट, शिलान्यास गर्नलाई आयो देवघाट,
शिलान्यास
दुईटा हात माथि सबैले जय जय हो।
गर्नलाई।
देवघाट धामको
आइयो देवघाट शिलान्यास गर्नलाई, आइयो देवघाट शिलान्यास गर्नलाई, आइयो देवघाट शिलान्यास गर्नलाई, हे भगवान आइयो देवघाट शिलान्यास गर्नलाई, आइयो देवघाट शिलान्यास गर्नलाई, आइयो देवघाट शिलान्यास गर्नलाई, आइयो देवघाट शिलान्यास गर्नलाई, आइयो देवघाट शिलान्यास गर्नलाई।
सबैले गाउनु है। 21 कुल पितृ सम्झे गाउनुहोस् न। 21 कुल पितृ सम्झे शिला अर्पण गर्छौ। सबैले 21 कुल पितृ सम्झे,
21 कुल पितृ सम्झी
शिला अर्पण गर्छौ। युगौं युग पुण्य मिलोस् भन्दै शरण पार्छौ। अब हामीलाई के चाहियो, के चाहियो, के चाहियो, देवघाट आइयो,
अब हामीलाई के चाहियो, देवघाट आइयो, अब हामीलाई के चाहियो, देवघाट आइयो, अब हामीलाई के चाहियो।
हे राधे राधे
राधे राधे।
देवघाट धामको
देवघाट आइयो, अब हामीलाई के चाहियो, देवघाट आइयो, अब हामीलाई के चाहियो, देवघाट आइयो, अब हामीलाई के चाहियो, हे भगवान देवघाट आइयो, अब हामीलाई के चाहियो, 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 के चाहियो।
दुवै हात माथि गरेर सबैले हात माथि।
हरे
देवघाट धामको दुईटा हात माथि गरेर सबैले हर हर महादेव। अलि भएन के यहाँ उपस्थिति पण्डालभित्र 20,000 भन्दा बढी भक्त हुनुहुन्छ अहिले। दुईटा हात माथि गरेर सबैले अलि जोडसँग भनौँ हर हर महादेव। अझै भोल्युम खोलौँ, हर हर महादेव। ल हेर्नुहोस्, हाम्रो यो महामहोत्सवका संयोजक डाक्टर केशवराज भुर्तेलजी आउनुभएको छ, उहाँको नाममा जोरदार ताली सम्मान।
जय हो।
आज 3 लाख भन्दा बढी भक्तको सहभागिता देवघाटमा रहेको छ। ऐतिहासिक सफल बनेको छ यज्ञ।